साथीहरूसँग गएको अनि के भन्छन् अब।
उहाँहरूले बाबा आमाले हेला गर्नुहुन्छ, खाना दिनुहुन्न? बर्दियामा एकैपटक हराएका 4 जना बहिनीहरूमध्ये बहिनी निरपा बेपत्ता भएको 17 दिनपछि घर पुग्दा यस्तो।
कहाँ गएको थिइस् यति बेला भन्।
बहिनी कहाँ जानुभएको थियो भनिदिनुहोस्, जे जे छ त्यो सबै भनिदिनुहोस्।
हजुरहरूले सहयोग गर्नुभयो, हाम्रो यो नानीको लागि हाम्रो यहाँ चाहिँ सहयोग गरिदिनु भयो। अब जे जस्तो भए पनि हाम्रो अब यो नानी आइपुगी, हामीलाई यति नै छ खुसी कि जे जस्तो भए पनि कुशल मङ्गल आइपुगी, राम्रोसँग आइपुगी। अब जे जस्तो भए पनि अब राम्रोसँग पढोस् भन्ने हाम्रो यही लक्ष्य हो छरछिमेकीको।
दर्शक महानुभावहरू, मिडियाको अर्को सफलता, मिडियाको कारणले गर्दाखेरि आज हराएको बहिनी भेटिन सफल भएकी छिन्। हामीले केही दिन अगाडि बर्दिया जिल्लाबाट 4 जना बहिनीहरू एकाएक बेपत्ता भएको खबर तपाईँहरूमा सम्प्रेषण गरेका थियौँ। आज भने जो बहिनीहरू बेपत्ता भएका थिए उनीहरू सम्पर्कमा आएका छन्। एकजना बहिनी निरपा थारू, जसको घरबाट हामीले भिडियो सम्प्रेषण गरेका थियौँ, उहाँको मम्मी रोइराख्नु भएको थियो, आफ्नो छोरी खोजिदिनु भनेर आग्रह गर्नुभएको थियो। बहिनीको साथीहरू 3 जना दमौलीका, एकजना बहिनी बुटोलमा र 2 जना बहिनी चाहिँ रसुवामा भेटिएको भन्ने कुरा हामीलाई सम्पर्कमा आइपुगेको छ। यति बेला बहिनी मेरो साथमा छिन्। कहाँ गइन्, यतिका दिनसम्म परिवारसँग किन सम्पर्कमा आइनन्, उनलाई के आपत पर्यो, किन घर छोडेर गइन्? आज बहिनी सम्पर्कमा आउँदै गर्दा यति बेला यो परिवारमा खुसियाली पनि छ, किनभने बहिनी घरबाट एकाएक निस्किँदै गर्दाखेरि आमा रोइरहेको, यो गाउँ रोइरहेको थियो। आज यो गाउँ अनि आमाको आँखामा खुसीका आँसु छन्। दर्शक महानुभावहरू, म बहिनीसँग केही कुराहरू सोध्न चाहन्छु। बहिनी, कस्तो छ अहिले हजुरलाई भन्नुहोस् त? ठिक छ? किन रोइराख्नु भएको
यत्तिकै।
भन्नुहोस् त? कहाँ जानुभएको थियो त तपाईँ भन्नुहोस् त? कहाँ जानुभएको थियो? ल एकचोटि उहाँको मम्मीतर्फ लग्छु म उहाँलाई। यतापट्टि आउनुहोस् त। मम्मी कता आउनुहोस्? यतापट्टि आउनुहोस्, यता। ल अब हजुर, हामीले सोध्नु भन्दाखेरि पनि हजुरले आफै सोध्नु होला है, यतिको दिन कहाँ जानुभयो, तपाईँ कति आपतमा हुनुहुन्थ्यो होइन? यतापट्टि आउनुहोस् त बहिनी, कति समस्यामा पर्नु भएको थियो? अहिले तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी छु म।
छोरी भेटिनु भयो?
छोरी भेटेर म खुसी छु।
छोरीलाई सोध्नुहोस् न, अब यतिका दिन हेर्नुहोस् त, सानै उमेर छ, पढ्ने उमेरको छोरी यसरी घरबाट एकाएक बेपत्ता हुनुभयो, कहाँ जानुभएको रहेछ भनेर सोध्नुहोस् त। हामीले भन्दा पनि हजुरले नै सोध्नुहोस्।
कहाँ गएको थिइस् यति बेला भन्।
बहिनी कहाँ जानुभएको थियो भनिदिनुहोस्, जे जे छ त्यो सबै भनिदिनुहोस्। कसले लग्यो हजुरलाई, कहाँ गएर बस्नु पर्यो, के समस्या पर्यो, सबै भनिदिनुहोस् त।
साथीहरूसँग गएको अनि के भन्छन् अब नेपालगञ्ज।
साथीहरूसँग जानुभएको तपाईँ यहाँबाट, यो घरबाट साथीहरूसँग दमौली जानुभयो होइन? कतिजना साथीहरू तपाईँका?
चारजनासँग गएको।
4जनासँग। उहाँहरू चाहिँ अरू साथीहरू चाहिँ दमौलीकै हुनुहुन्छ है? स्कुल ड्रेसमै जानुभएको उहाँ?
हजुर, स्कुल ड्रेस लगाएर नै गएको यहाँ घरबाट।
अनि कहाँ जानुभयो बहिनी दमौली गइसके पछाडि? साथीकोमा बस्नुभयो, कति दिन बस्नुभयो, सबै भन्नुहोस् न। तपाईँ कहाँदेखि कहाँ पुग्नुभयो र यहाँसम्म कसरी आइपुग्नुभयो भन्नुहोस् त बहिनी। ल,
पहिला साथीको घर थिएँ दमौलीको।
दमौलीको साथीको घरमा हुनुहुन्थ्यो?
अनि नेपालगञ्ज गएको, अनि त्यहाँबाट उता काठमाडौँतिर भनिएको थियो, अनि त्यहाँ काठमाडौँ पनि पुगाएनन्, यतै थियौँ।
अनि त्यस पछाडि कहाँ जानुभयो? काठमाडौँ पुगाएनन् हजुरलाई? कसले लगेको? जस्तो तपाईँहरू 4जना साथीहरू होइन, दमौलीको 3जना, तपाईँ एकजना, तपाईँहरू नेपालगञ्ज जानुभयो, चारैजना जानुभयो नेपालगञ्ज? अनि त्यहाँबाट चाहिँ चारैजना कता काठमाडौँ जाने भनेर लगे कि कस्तो?
चारैजना काठमाडौँ नै, कोही यतै नेपालगञ्जतिर रोक्छु भनेको, कोही खै अब कहाँ कहाँ रोक्छु भनेको थियो, अरू त थाहा छैन मलाई।
तपाईँको अरू साथीहरू कहाँ हुनुहुन्छ अहिले? तपाईँहरूसँग कहिलेदेखि छुटिनु भयो यतापट्टि? कहिलेदेखि छुटिनु भयो तपाईँहरूसँग?
नेपालगञ्ज।
नेपालगञ्जबाट तपाईँहरूको अर्को 3जना साथीहरू, उहाँहरूसँग तपाईँ कहिलेसम्म हुनुहुन्थ्यो बहिनी?
हजुर। 3 गतेसम्म।
3 गतेसम्म हुनुहुन्थ्यो। कहाँ बस्नुभयो? यहाँबाट घर छोडेको, यहाँबाट छोडेको कहिले अरे? 1 गते होइन?
यहाँबाट त 27 गते हो।
27 गते हो।
हजुर।
दमौली कति दिन बस्नुभयो तपाईँ? तपाईँहरू 3-4 दिन।
3-4 दिन।
नेपालगञ्ज कति दिन बस्नुभयो?
यस्तै 2-3 दिन उहाँ।
कहाँ बस्नुभयो त बहिनी नेपालगञ्जमा? कहाँ बस्नुभयो?
साथीको घर।
साथीको घरमा बस्नुभयो। अनि त्यहाँबाट तपाईँहरूको साथीहरू तपाईँ छुटिनु भयो कि त्यहीँ हुनुहुन्थ्यो कि सँगै जानुभयो तपाईँहरू?
अगाडि पछाडि गएको।
अगाडि पछाडि? को अगाडि जानुभयो, को पछाडि जानुभयो भन्नुहोस् त?
एलिजाहरू अगाडि गए, म पछि गएँ।
अनि अब अहिले अब यहाँनिर बुझ्दै गर्दाखेरि उहाँलाई कोही व्यक्तिले लगेको, किनभने भर्खरै सानै छ नि त उसको उमेर त, उसलाई केही पनि थाहा छैन, सोझो मान्छे भनेर उसलाई चाहिँ प्रयोग गर्न खोजिएको जस्तो लाग्छ।
बता न।
जसले लगेको हो ऊ सायद मानव बेचबिखन गर्न खोज्दैछ कि जस्तो पनि लागिरहेछ मलाई। जो मान्छे हजुर
हिजो त राम्रोसँग कुरा गरिराखेको थिए ऊ बाबु। यसले के भन्न लाग्थे, मलाई कोठामा यहीँ बस भने, अनि तिनी हामी उता घुम्न जान लाग्छौँ भनेर भने, अनि फर्केर आएनन् गरे।
त्यो साथीहरूले नै
यसले एक्लै कोठामा बस्दा बस्दा बोर लाग्यो, अनि त्यहाँ स्केटिङमा गएँ भन्न लाग्थे। अनि त्यसपछि
उहाँहरूकै साथीहरूले कोठामै बस हामी आउँछौँ भनेर जानुभयो, तर फर्केर आउनु भएन।
जानुभयो, आएन तिनी।
त्यो साथीहरू कस्तो खालको हुन् तपाईँलाई थाहा होला नि, तपाईँको साथी हुनुहुन्छ उहाँहरू, कस्तो खालको हुन् उनीहरू?
त्यही दमौलीको हुन्।
जस्तो आफ्नो साथीलाई छोडेर होइन, छोडेर जाने, यहीँ बस भन्ने, अनि त्यसपछि फर्केर नआउने, कस्ता हुन् तिनीहरू?
फेरि एकजना त्यो
तिनीहरूको के नियतमा खोट छ कि छैन बहिनी? हजुरलाई धोका दिएका हुन्? बहिनी भन्नुहोस् न, केही कुरा गर्नुहोस् न प्लिज, केही त बोल्नुहोस् न, किनकि हामीलाई पनि सजिलो हुन्छ नि त। यहाँ तपाईँ जस्तो सोझा मान्छे, अरू पनि सोझा मान्छेहरू फसिन सक्छ नि त बहिनी। तपाईँले त केही बोल्नु पऱ्यो नि त, खास गल्ती कसको हो के हो भन्नु
हमरे पोसटै त बोलतै त ऐसे।
भन्नु न, भन्नु प्लिज, जे जे छ भन्नु न बहिनी।
बटा बटा पछि त्यहीँ ऊ एकजना नानी आयो गरे, अनि बुटोलको, अनि त्यहीसँग गए यसले।
एकजना नानी बुटोलबाट आउनुभयो, जो नानी आउनुभयो बुटोलबाट, उहाँ चाहिँ कस्तो, कति वर्षको उमेरको?
हजुर
तपाईँको साथी त उहाँ हुनुहुन्न,
16-17 वर्षको हुनुहुन्छ।
कति वर्षको उहाँ साथी हजुरको?
16-17।
यो चारजना मध्येको तिनजना मध्येको साथी त होइन नि, अर्को साथी के गर्नुहुन्छ उहाँले?
काम गर्नुहुन्छ होटलमा, त्यो होटलमा।
के काम गर्नुहुन्छ नि? होटलमा काम गर्नुहुन्छ। अनि हजुर चाहिँ जस्तो अब एउटा कुरा, अरूले भन्दैमा तपाईँ अरूको पछि पछि लागेर जान त भएन नि बहिनी, भयो त? पढ्दै गरेको मान्छे होइन, हेर्नुहोस् त तपाईँहरूलाई अब तपाईँको परिवारलाई कति ठुलो आपत पर्यो, मम्मी कति रोइराख्नु भएको थियो होइन, बिचरा मम्मीको जस्तो मम्मी खाना नखाएको कति दिन भएको थियो। तपाईँले आफ्नो मम्मी आफ्नो परिवार त हेर्नुपर्छ नि, मैले यस्तो गर्दाखेरि गाह्रो पर्छ भनेर सोच्नुपर्छ कि पर्दैन तपाईँले भन्नुहोस् त? तपाईँलाई के ललाइ फकाइ गरेर लगेको कि केला कि आफै तपाईँ जानुभएको भन्नुहोस् त बहिनी?
आफै गएको।
आफै जानुभएको? किन जानुभयो त बहिनी आफै? यहाँ खाना लाउन गाह्रो भएको थियो, पढ्दै हुनुहुन्थ्यो नि तपाईँ त, किन जानुभएको? के किन यहाँ तपाईँलाई किन बस्न मन लागेन, उहाँ साथीहरूसँग किन जान मन लाग्यो भन्नुहोस् न बहिनी प्लिज? किन जान मन लाग्यो भन्नु न,
बता देऊ ना लाजा ना उसे डरा क्या ना रो वार उसे
किन जान मन लाग्यो तपाईँलाई? यहाँ घर बस्न किन मन लागेन? घरमा केही तपाईँलाई कसैले टर्चर गर्ने, प्रेसर गर्ने कसैले गराछ?
दाई गरी नै कि बाबा गरी नै कि कह के इस
उहाँहरूले बाबा आमाले हेला गर्नुहुन्छ, खाना दिनुहुन्न, पढाउनुहुन्न भन्ने तपाईँको पनि समस्या होला नि, त्यस्तो छ भने भन्नु है, म उहाँहरूलाई पनि भन्छु। केही छ बाबा आमाको गल्ती, कसैको गल्ती छ, कसैको कारणले गर्दा तपाईँ यहाँ घर छोडेर जानुपर्ने बाध्यता तपाईँलाई भयो
बता दो,
भन्नुहोस् बहिनी।
बोल दो।
अब उहाँ केही बोलिराख्नु भएको छैन, उहाँलाई म धेरै प्रश्न पनि गर्दिनँ। हाम्रो एउटै मस्कत के थियो भने, एउटै लक्ष्य के थियो भने, बिचरा बहिनी आफ्नो छोरी हराइसके पछाडि यो परिवारमा रुवाबासी थियो, छिटोभन्दा छिटो उहाँको छोरी भेटिन सफल हुन् भनेर हामीले चाहिँ सहयोग मात्रै गरेका थियौँ। उहाँलाई धेरै प्रश्न पनि गरेनौँ, उहाँ आफ्नै तरिकाले घर छोडेर जानुभयो। बहिनी अबदेखि यस्तो गल्ती नगर्नु होला, बुझ्नुभयो नि बहिनी? तपाईँले आफ्नो मनमानी तरिकाले यसरी घर छोडेर जान तपाईँलाई अधिकार पनि छैन, होइन भन्नुहोस् त? के भन्नुहुन्छ तपाईँको छोरीलाई भन्नु त?
हजुर। यसले जे मागेको थियो त्यही दिन्थ्यौँ, खै किन घर छोडेर गएको यसले।
होइन, केटै मन परेछ भने केटैले ऊ भन्नुहोस् न, बरु त्यही केटालाई हामीले ऊ गरेर के कस्तो हो भनेर हामी त त्यो पनि गर्न सकिन्थ्यो।
जस्तो हजुर पनि अब हजुरले धेरै बहिनीलाई खोज्नको लागि धेरै सहयोग गर्नुभयो, हामीलाई फोन पनि गर्नुभयो, बोलाउनु पनि भयो, को पर्नु छ हजुर?
हजुर, म उसको बाजे पर्छु, छिमेकी नाति।
तपाईँको आँखामा पनि मैले आँसु देखेँ, के सम्झिनु भयो अहिले?
म चाहिँ यस्तै हो, अब छिमेकीमा भएपछि कसैको चेलीबेटी बाहिर यताउता भएपछि किनभने अलिकति नराम्रो हुन्छ आफ्नो छरछिमेकीमा। आफ्नो छोरी भने पनि अर्काको छोरी भए पनि आफ्नै मान्नुपर्छ के, यस्तोलाई चाहिँ हामी अब छरछिमेकीले सहयोग नगरे कसले गर्दैन त? अब बाउ पनि यहाँ छैन, आमा र एउटा दिदी र एउटा भाइ छ उसको। अनि अब हामीले अब सहयोग गर्नुपर्ने, हामीले यही नै गर्नुपर्ने मलाई लाग्यो। हजुरहरूले सहयोग गर्नुभयो हाम्रो यो नानीको लागि, हाम्रो यहाँ चाहिँ सहयोग गरिदिनु भयो भने हजुर यो समस्या देखाउनु भयो।
जुन भिडियो हामीले अपलोड गऱ्यौँ, यो परिवारको समस्या देखायौँ, नानीहरू हराएको बेपत्ता भएको खबर सुनायौँ सबैलाई, लाखौँ मानिसहरूले त्यो खबर हेर्नुभयो, त्यही कारणले गर्दा छोरी फर्किनु भएको हो होइन?
हजुर देखेँ सुने फर्किन आइपुगेछ। अब जे जस्तो भए पनि हाम्रो अब यो नानी आइपुगी, हामीलाई यति नै छ खुसी कि जे जस्तो भए पनि कुशल मङ्गल आइपुगी, राम्रोसँग आइपुगी। अब जे जस्तो भए पनि अब राम्रोसँग पढोस् भन्ने हाम्रो यही लक्ष्य हो छरछिमेकीको भन्ने यही मैले भन्न चाहन्छु।
तपाईँले बोलाउँदाखेरि यदि हामी नआइदिएको भए आज छोरी भेटिन्थिन् कि नभेटिन्थिन्, के भयो लाग्छ?
अब त्यो त अब हेर्नुहोस्, अब तपाईँहरूलाई हामीले मिडियमलाई चाहिँ यसो बोलाएर हजुरहरूले सहयोग गरिदिनु भयो। अहिले त्यस्तो हामी नगरेको भए लगभग लगभग सायद नभेटिन पनि सक्थ्यौँ कि भन्ने हामीलाई त्यस्तो लागिराखेको थियो। अब जब मिडियालाई बोलाएर हामीले सबै छपछपेटी चाहिँ अब फोटाहरू चाहिँ अब देखियो यताउता हुँदाखेरिमा अरूले पनि चाहिँ त्यसरी लाने चाहिँ सम्भावना नदेखेको हुनाले मात्रै उनीहरू फर्काएको हुन् भन्ने जस्तो मलाई लाग्छ।
हुन्छ, अब दिदी छोरीलाई सम्झाउनु होला है, अब पनि यस्तो गल्ती नगर होइन, अब एकचोटि गल्ती त गरिहालिन्, गल्ती नगर भन्नु होला, सम्झाउनु होला है त।
हुन्छ। हुन्छ।
अरू के भन्नुहुन्छ?
अरू त अब के भनौँ, मलाई बोल्न पनि आउन्न धेरै। त्यो एउटा जुन एलिजा भन्ने केटीले ऊ गर्न लाथे नि, धम्की दिइराखेछ।
धम्की दिइराखेको छ,
त्यसले सँगै भएर पनि त्यसले मसँग छैन भनेर त्यसले झुट बोल्यो, फोटो हालिदिए।
झुट बोल्यो।
पछि गएर त्यसले बेसरी गाली गर्यो।
हामीले खबर हालिसके पछाडि उनले फोन गरेर गाली गरिन्, रेकर्डिङ पनि छ,
रेकर्डिङ पनि छ हामीसँग, छ त्यो नराम्रो शब्द पनि छ त्यसमा।
बेसरी गाली गर्यो। पहिल्यै राम्रोसँग भनिदिएको भए।
मैले मसँग छैनन् भनेर उनले भनिन्, गाली गरिन्, तर बहिनीले भनेअनुसार चाहिँ बहिनीसँग सोद्धाखेरि उनीसँगै थिए, सबै
हो हो, सँगै थिए, नेपालगञ्जसँगै
सँगै थिए,
चारैजना सँगै थिए।
थिए।
नेपालगञ्जसँगै थिए। अनि त्यसले गाली किन गरे छैन भनेर? पहिल्यै राम्रोसँग भनिदिएको भए त हामी फोटो पनि हाल्ने थिएन।
हो नि।
मसँग छैन भनेपछि त अब फोटो हालिदिएपछि फेरि त्यसले बेसरी गाली गर्यो हामीलाई।